बोल्न नलगाउनुहोस् अहिले। जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
टाइगर अभी जिन्दा है भन्ने शैलीमा रबि लामिछाने जेलबाट बाहिर आउनु भएको छ र अब बल्ल राजनीतिक खेल सुरु हुन्छ कि अब सुरु हुन्छ खेल, अब हुन्छ सुरु खेल। टाइगर is back. बाघ जति खोरमा राखे नि बाघ बाघै हुन्छ, स्याल हुँदैन भन्ने कुरा आज रबि लामिछानेले यो चाहिँ तपाईँको देखाएका छन्। रास्वपाको सभापति रबि लामिछाने जेल मुक्त हुनुभएको छ र खुल्ला आकाशमा उनी अब राष्ट्रिय राजनीतिमा फर्किनु भएको छ। रबि लामिछाने रिहा हुँदै गर्दा यो देशमा म जति खुसी कोही छैन। डटेर तरबारको धारमा टेकेर बहस गर्ने पहिलो व्यक्ति म हो र त्यसमा म घमण्ड गर्छु।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
उच्च अदालत तुलसीपुर बुटोल इजलासले रबि लामिछानेलाई विभिन्न 5वटा शर्तसहित रिहा गर्न दिएको आदेशलाई कसरी हेर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई सहकारी ठगी प्रकरणमा करिब 84 दिन अनुसन्धानको क्रममा र करिब 1.5 वर्ष कारागारमा राखिसके पछाडि उनले अदालती प्रक्रिया अन्तर्गत मैले सहकारी ठगेको कहीँ कतै पनि भोलि प्रमाण भेटिएको खण्डमा त्यो कुरालाई स्वीकार गर्ने गरी अहिले मेरो नाममा जति तपाईँहरूले बिगो राख्नु भएको छ त्यो बैंक जमानत राखेर मैले बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर उच्च अदालत दाङ तुलसीपुरमा निवेदन दिइसके पछाडि उनका वकिलहरूको तर्फबाट उनी गइसके पछाडि आज उच्च अदालत दाङ तुलसीपुरबाट न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले रबि लामिछानेलाई उनले बुझाएको, बुझाउन स्वीकार गरेको बैंक जमानत स्वीकार गर्ने गरी 5वटा शर्त राखेर आज रिहा गरेको छ। र आज सिङ्गो देशमा दीपावली भएको छ। दीपावली कि एउटा पार्टीको सभापति जसले कहीँ कतैबाट पनि सहकारीको पैसा अपचलन गरेको प्रमाण भेटिएन र उनलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका साथ जेलमा झाकेको थियो। आज त्यो व्यक्ति रास्वपाको सभापति रबि लामिछाने जेल मुक्त हुनुभएको छ र खुल्ला आकाशमा उनी अब राष्ट्रिय राजनीतिमा फर्किनु भएको छ।
अब अदालतले
यसले पहिलो कुरो त रबि लामिछाने रिहा हुँदै गर्दा यो देशमा म जति खुसी कोही छैन। किन भन्दा रबि लामिछाने अथवा न्यायको पक्षमा पहिलो दिनदेखि डटेर तरबारको धारमा टेकेर बहस गर्ने पहिलो व्यक्ति म हो र त्यसमा म घमण्ड गर्छु। हेर्नुहोस्, त्यस पछाडि नै अरू अरूले नि बिस्तारै बहस गर्दै आए र आज टाइगर अभी जिन्दा है भन्ने शैलीमा रबि लामिछाने जेलबाट बाहिर आउनु भएको छ र अब बल्ल राजनीतिक खेल सुरु हुन्छ कि अब सुरु हुन्छ खेल, अब हुन्छ सुरु खेल सुरु। हेर्नुहोस्, र अब बल्ल चाहिँ तपाईँ रोचक अब भिडन्त हुन्छ के, निर्वाचन आउँदैछ होइन। हिजोका पुराना दलहरू र नयाँ निर्विकल्प शक्तिको रूपमा आएको रासोपा बीच र जनताको चाहिँ मनमनमा जनताको आशा र चाहिँ भरोसाको रूपमा चाहिँ स्थापित भएको नेता रबि लामिछाने। हेर्नुहोस्, अब बल्ल राजनीतिक खेल सुरु हुन्छ। टाइगर is back. बाघ जति खोरमा राखे नि बाघ बाघै हुन्छ, स्याल हुँदैन भन्ने कुरा आज रबि लामिछानेले यो चाहिँ तपाईँको देखाएका छन्। त्यस कारणले गर्दा नेपाली जनतामा थप आशा, उत्साह, ऊर्जा र देशले एउटा राजनीतिक निकास पाउँछ भन्ने त्यो त्यो भरोसा पनि चाहिँ तपाईँको चाहिँ बढेको छ। हामी धेरै समयसम्म तडप्यौँ, आज होला कि भन्यो छैन, भोलि होला कि भन्यो छैन, कहिले हेर्दा हेर्दै कहिले हेर्न नमिल्ने होइन, कहिले पेशी जुधेको छ, अनेक भइरहेको थियो।
हो।
र अन्ततोगत्वा न्याय मरेको रहेनछ भन्ने कुरा नि प्रमाणित भयो।
हुन त रासोपाले यसमा प्रारम्भिक प्रतिक्रिया दिँदै प्रतिशोधको चाहिँ खारेज भयो भन्ने खालको अभिव्यक्ति दिएको छ।
हेर्नुहोस्, अब मैले यसलाई चाहिँ प्रतिशोध खारेज भयो, तर अझै पनि नयाँ भनिएको सरकारले अथवा न्यायालयले रवि लामिछानेलाई न्याय दिने कुरामा आधा आधी उनलाई न्याय भयो, अझै आधा न्याय भएन भन्ने लाग्छ मलाई। किन भन्दा अरू प्रमाणित सहकारी ठगहरूलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइएको छैन, तर रवि लामिछानेमाथि तत्कालीन सरकारले आफ्नो चाहिँ प्रशासनिक संयन्त्र प्रयोग गरेर होइन, सुरक्षा संयन्त्र सबै प्रयोग गरेर त्यसको दुरुपयोग गरेर भन्नु अझै उनीमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाएको छ, जुन एउटा राजनैतिक व्यक्तिको निमित्त घाँटीमा तरबार झुन्याएको। हेर्नुहोस्, अझै पनि रवि लामिछानेको घाँटीमा यिनीहरूले दुईपट्टि धार भएका तरबार झुन्याएकै छन्। त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध आधा आधी हामीले लडाइँ जित्यौँ। अब आधा लडाइँ जित्नको निमित्त फेरि पनि सरकारलाई हामीले ध्यानाकर्षण गराउनुपर्छ। सरकारको तर्फबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा त्यति बेला लगेको कारणले गर्दा अघिल्लो सरकारको त्यो राजनीतिक प्रतिशोधलाई खारेज गरेर यो दुईटा मुद्दा पनि खारेज गर्नुपर्छ यो अहिले नयाँ सरकारले। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध होइन भने फेरि के हुन्छ भन्दा अब घाँटीमा झुनाइएको दुई धारे तरबारले त त्यो तपाईँको घाँटी चलमलाउन त दिँदैन। हेर्नु, त्यस कारणले गर्दा त्यसले फेरि राजनीतिमा रवि लामिछानेमाथि अङ्कुश लगाउने होइन, राजनीतिक चाहिँ यात्रा असहज बनाउने त्यो रहन्छ। किनभने यो हामीले व्यवहारिक पक्ष पनि जनतालाई बुझाउन पर्छ। उनले निर्वाचनमा भाग लिन त पाउँछन्, हेर्नुहोस्, निर्वाचित भएर पनि आउन पाउँछन्, तर शपथको बेलामा यो दुईवटा मुद्दा किनारा नलाइकन यसले उनलाई समस्या सिर्जना गर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि फेरि पनि हामीले यो चाहिँ तपाईँको समस्या झेल्नुभन्दा अहिले नै बाटो क्लियर गरेर रवि लामिछानेलाई राष्ट्रिय राजनीतिमा चाहिँ अगाडि बढाउनु पर्छ नेतृत्व मानेर।
म त्यो पाटोहरूमा आउँछु, तर त्यो अदालतले लिएका जुन पाँचवटा आधारमा एक नम्बर आधार सुरु जिल्ला अदालतले 2081 10 महिना 13 गतेमा सुरु थुन्सेको क्रममा गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकार गर्ने, अर्थात् 1 करोड स्वीकार गरेको परिस्थिति भयो। प्रतिवादीले निवेदन साथ पेश गरेको बैङ्क जमानत ग्यारेन्टी 2,74,84,000 बिगोको हकमा सुरक्षित गर्ने। अब यो 2 नम्बर यहाँनिर अदालतले दिएको यो आदेशमा चाहिँ बिगोको हकमा दामासाईले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता प्रतिवादीबाट गरेको देखियो। बचतकर्ता तथा लगानीकर्ताहरूको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैङ्क जमानत स्वीकार गर्ने भन्ने यो अदालतको यो आदेशको सन्देश चाहिँ कस्तो छ?
हो, यसको हेर्नुहोस् है, यसमा हामीले पहिला पनि एउटा बहस गरेका थियौँ कि पोखरा सहकारीको सन्दर्भमा 89 करोड त्यसका सञ्चालकहरूले ठगेको प्रमाणित भयो, सञ्चालकहरूलाई प्रहरीले समातेर ल्यायो र पीडितहरूलाई पनि समातेर ल्यायो। ल्याउँदाखेरि ती सञ्चालकहरूले के भने भन्दा हामी दामाशाहीमा त्यो 89 करोड दामाशाहीमा 3 महिनाभित्र फिर्ता गर्छौँ भने, 3 महिनाभित्र फिर्ता गर्ने भनिसके पछाडि मेलमिलाप गराइयो। अब अहिलेको यो पनि के हो भन्दा रवि लामिछानेलाई यदि त्यहाँ ठगिएको रकममध्ये होइन, रवि लामिछाने स्वयंले के भने भन्दा ल प्रमाणित त भएको छैन, भोलि अदालतले क्लिन चिट दियो भने त म चाहिँ तपाईँको चाहिँ सहर्ष चाहिँ तपाईँको चाहिँ बाहिर निस्किहाल्छु निर्दोष भएर, तर तिमीहरूले अहिले मलाई तैँले यति अपचलन गरिस् भनेका छौ, त्यसो हो भने मैले तिमीहरूले भने बमोजिम रकम ब्याङ्क ग्यारेन्टी राख्छु नि त, कति हो भन्दा यति आयो भागमा 2 करोड 74 लाख आयो, त्यो म ब्याङ्क ग्यारेन्टी राख्छु नि त भनेर चाहिँ उनले क्लेम गरे। हेर्नुहोस् है, अदालत सामु उनले चाहिँ तपाईँको चाहिँ म अदालतले भने बमोजिम मलाई चाहिँ तपाईँको चाहिँ लगाइएको जो भाग छ त्यो भाग म ग्यारेन्टी राख्छु ब्याङ्कमा, त्यो चाहिँ फेरि छुट्टै हो। फेरि चारवटा अदालतमा उनले राखेको धरोटी 2 करोड 79 लाख छुट्टै हो। हेर्नुहोस्, त्यो 2 करोड 79 लाख बाहेकै 2 करोड 74 लाख अर्को पनि राख्छु भनिसके पछाडि अहिले न्यायालयले रवि लामिछानेलाई 5वटा शर्त राखेर जिल्ला अदालतको आदेश स्वीकार गर्ने गरी, अहिले तपाईँले भमने बमोजिमको जमानत त्यसलाई पनि स्वीकार गर्ने गरी, विदेश जान परेमा न्यायालयलाई जानकारी गराएर लगायतका
हो, संस्थागत रूपमा वा व्यक्तिगत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। त्यो मात्र भएन, एउटा अर्को यसमा पनि थपियो पाँचौँ, त्यो चाहिँ 4 महिना 26 गतेको त्यो जुन थुनामै राख्नु भन्ने आदेश त बदर भइहाल्यो चौथोमा। पाँचौँमा चाहिँ अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा फैसलाको बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादीलाई थुनामुक्त गर्नु भनेको आगामी दिनमा त्यो भयो भने पनि उनले त एउटा कागज चाहिँ गर्नु पर्यो, विदेश जानलाई पनि अदालतको पूर्व स्वीकृति लिनु पर्यो।
अब गर्न पर्यो। हेर्नुहोस् यसमा, अब यसमा अलि राम्ररी बुझौँ है तिनवटा कुरा। एउटा कुरा रवि लामिछानेलाई के स्वीकार गर्न भनियो भन्दा चारवटा जिल्ला अदालतको फैसला 2 करोड 79 लाख त्यो स्वीकार गर्न भनियो। दोस्रो नम्बर, तपाईँले नै होइन म मेरो दामाशाही भागमा आए बराबरको 2 करोड 74 लाख ब्याङ्क ग्यारेन्टी राख्छु भन्नुभयो, त्यो स्वीकार गर्नु पर्यो। नम्बर 3, भोलि कथन कदाचित तपाईँ सहकारी ठगीमै प्रमाणित हुनुभयो भने तपाईँलाई मानु 2 करोड 74 लाखभन्दा कम भयो भने त त्यसले पुगिहाल्यो, तर त्योभन्दा बढी ठहर गर्यो तपाईँलाई 2 करोड 74 लाखभन्दा बढी चाहिँ तपाईँको चाहिँ माग दाबी गर्यो अदालतले भने त्यो थपेर तिर्ने गरी भने अब यो पाँचौँ नम्बर चाहिँ 2 करोड 74 लाखभन्दा पनि बढी भयो भने आदेश भयो भने चाहिँ तपाईँले त्योभन्दा बढी थपेर तिर्न पनि स्वीकार हुने गरी, स्वीकार गर्ने गरी भनेको चाहिँ यो पाँचौँ नम्बरमा। त्यही अब यी सबै कुरा उनले म स्वीकार गर्न तयार छु भनिसके पछाडि यतिको इमान्दार नैतिक चरित्र भएको व्यक्ति यो संसारमा कहाँ छ होला भन्नुहोस् त। हेर्नुहोस् त, जसले कहीँ कतै सहकारीको रकम चाहिँ मुख मिट्याउन पाएको छैन, सहकारीको सदस्य होइन, ऋण समितिमा छैन, तीन पुस्ते भिडाएर ल्याप्चे लगाएर ऋण लिएको छैन, होइन, प्रतिवेदनले भन्छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेकेको पनि देखिएन भनेर, होइन, जसले सहकारीको नामै सुनेको छैन, सुणलक्ष्मी, सुप्रिम, सानो पाइला, होइन, चाहिँ तपाईँको चाहिँ यता चाहिँ तपाईँको चाहिँ लगायतका सहकारीहरू होइन भने, अनि उनले ल ठिक छ, म तिमीहरूले जे जे भन्छु त्यही कुरा मानेर म देश छोडेर भाग्ने पनि होइन, म देश बनाउनु भनेर आएको, यो सबै कुरा म मान्न तयार छु भनेर चाहिँ तपाईँको चाहिँ ल्याप्चे लगाइसके पछाडि र 2 करोड 74 लाखको ब्याङ्क ग्यारेन्टी आज बुझाइसके पछाडि उनले चाहिँ तपाईँको चाहिँ उनको नैसर्गिक अधिकार पनि हो कि अब उनले चाहिँ तपाईँको चाहिँ जेलमुक्त हुने चाहिँ तपाईँको त्यो बाटो पाए। त्यस कारणले गर्दाखेरि अब यी शर्तै शर्त जो राखिएका छन् यो एउटा पाटो भयो होइन। तर अर्को पाटो चाहिँ म तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पाटो जुन छ यसलाई पनि अघिल्लो सरकारले परिचय साधेकै हो, यो सरकारले यो दुईवटा चाहिँ तपाईँको चाहिँ पाटोलाई चाहिँ नजिर हेरेर फेरि हेर्नुहोस् है, अरू सहकारी ठगीमा प्रमाणित भएकाहरूलाई पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण नलगाउने, तर रवि लामिछानेको हकमा चाहिँ मुद्दा चलिरहेको अवस्थामा प्रमाणित पनि नभएको तर मुद्दा चलिरहेको अवस्थामा किन सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको के अरे सङ्गठित अपराधको मुद्दा लगाउनु पर्यो भनेर सरकारले चाहिँ तपाईँको राय माग्नु पर्यो क्या। र राय मागिसके पछाडि सम्बन्धित निकायले राय दिन्छ के रायको आधारमा हो भनेर, अथवा चाहिँ अघिल्लो सरकारले राजनीतिक परिषद साध्यो अथवा के कुरा हो त्यो कुरा पनि बाहिर आउँछ। त्यस कारणले गर्दाखेरि यी तिनैवटा कुरामा रवि लामिछानेले क्लिन चिट पाउन पर्छ। त्यस कारणले गर्दा यसको निमित्त त्यही भएर म भन्छु यो चाहिँ अहिलेको यो फैसला यो आधा गिलास हो, यो भरि गिलास होइन। हेर्नुहोस्, यो उही बेलामा चाहिँ प्रतिगमन आधा सचियो भने जस्तै हो क्या। हेर्नुहोस्, आदेश त आयो, रवि लामिछाने जेलमुक्त पनि भए, हामी सबैले स्वागत गऱ्यौँ होइन, स्वीकार पनि गऱ्यौँ, तर लडाइँ अझै बाँकी छ। हेर्नुहोस्, रवि लामिछानेलाई न्याय दिने लडाइँ लड्न अझै बाँकी छ, लडाइँ पुरा भएको छैन। हेर्नुहोस्, यो लडाइँ स्थगित होला तर लडाइँको अन्त्य भएको छैन, अझै हामीले चाहिँ लडाइँ लड्न बाँकी छ र त्यो लडाइँ भनेको न्यायको पक्षमा अन्यायको विरुद्धमा हो।
अब
त्यो लडाइँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाको सन्दर्भमा लड्न बाँकी छ।
ती चाहिँ अब आगामी दिनमा सरकार अथवा जसले मुद्दाको अभियोजन गर्यो त्यो निकायबाट आउला, तर राष्ट्रिय राजनीतिमा चाहिँ रवि लामिछाने रिहा भइसकेको पछि हुन सक्ने प्रभावहरू, खास गरिकन नयाँको पक्षमा जनलहरको कुराहरू आउँदै गर्दा, नयाँहरू मिल्नुपर्छ है भन्दै गर्दा, केही दिन अगाडि मात्र एआई जेनेरेटेड तस्बिरमा बालेन रवि त्यस पछाडि कुलमान एकै ठाउँमा हुनुपर्छ भनेर रासोपाकै नेताहरूले त्यसलाई एउटा परिकल्पना गर्दै गर्दा अब पर्न सक्ने प्रभाव चाहिँ कस्तो?
हेर्नुहोस्, भदौको 23 र 24 पछाडि देशले पुस्तान्तरण र युवा राजनीतिमा त्यो एउटा चाहिँ तपाईँको चाहिँ जिउँदो जङ्गबहादुर टाइपको भनौँ न, त्यो चाहिँ एउटा युवाको एउटा नेतृत्वको चाहिँ त्यो आवश्यकता महसुस गरेको छ। त्यो जेनजीको प्रदर्शनको अगुवाई गरेको सुदन गुरुङले पनि रवि लामिछाने नै रोजे। आज त उनले स्ट्याटसै लेखिसके होइन, रासोपा र रवि लामिछानेलाई बधाई नै दिइसके। अरू अरू जेनजीका युवाहरूले पनि पुरानोबाट भएन, पुरानोको विरुद्धमा नै जेनजी प्रदर्शन भएको, अब नयाँ मध्ये निर्विकल्प को हुनसक्छ, उनीहरूले टेस्ट गरे। हिजो मात्रै सुदन गुरुङले चाहिँ अन्तर्वार्तामा भनेको कुरा तपाईँले सुनिहाल्नुभयो। बालेन शाहलाई फोन गरियो उहाँले उठाउनु भएन, हर्क साम्पाङलाई फोन गरियो उहाँले उठाउनु भएन, हामीसँग विकल्प भएन, त्यसो भएर सुशीला कार्कीलाई ल्यायौँ प्राविधिक रूपमा। यो सुदन गुरुङले भनेको कुरा छ, रेकर्डेड कुरा छ। यदि रवि लामिछाने बाहिर भइदिएको भए रवि लामिछानेले फोन पनि उठाउँथे, विषम परिस्थितिको नेतृत्व गर्न देशको चाहिँ तपाईँको चाहिँ कार्यभार सम्हाल्न उनी प्रधानमन्त्री पनि हुन्थे। हेर्नुहोस्, त्यो महसुस, त्यो खड्किएको महसुस अहिले जेनजी पुस्ताले नै गरेको छ। त्यस कारणले गर्दा अब एउटा बनी बनाऊ पार्टी छ, 3 महिनाको बिचमा 21 सिट ल्याएको पार्टी छ, 12 लाख मतदाताले पत्याएको पार्टी छ, अहिले त देशव्यापी रूपमा सङ्गठन भएको छ होइन, 753 स्थानीय तह 77 जिल्लामा उसको सङ्गठन पुगेको छ। त्यस कारणले गर्दा अहिले सबैले चिनेको पार्टी, सबैले रुचाएको चुनाव चिन्ह, सबैको मन मनमा त्यो छाप बसिसकेको छ क्या। त्यस कारणले गर्दा अहिले अब चाहिँ पुरानाहरूभित्र त यो खुरापातीको राजनीति चलि नै हाल्छ, उनीहरू अनेक गरेर भन्छ त निर्वाचनमा होमिन्छन्, झन्डा गाँच्नेदेखि लिएर गठबन्धनका नाममा अनेक अनेक गर्छन्। तर नयाँमा चाहिँ अब रवि लामिछाने आइसके पछाडि एउटा निकासको सञ्चार हुन्छ। हेर्नुहोस्, रवि लामिछाने भित्र रहन्जेल अरूलाई पनि के हो के हो भन्ने परेको थियो। अब रवि लामिछाने आउने बित्तिकै अब त्यो समस्याको गाँठो फुस्किन्छ, खुल्छ र अब सबै हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल, कुलमान घिसिङहरू सबै अब एउटै मालामा उनिन पर्छ। र यी 5जना पञ्चपाण्डव भएर यी पुराना कौरवहरूलाई एक धक्का अब दिनुपर्छ। त्यो अहिलेको जेनजी आन्दोलनको त्यो माग पनि हो। र अहिलेका चाहिँ तपाईँको चाहिँ युवा पुस्ताले होइन, अहिलेको चाहिँ तपाईँको चाहिँ न्यू जेनेरेसनले होइन, जेन जेड भन्नुहोस्, जेन अल्फा भन्नुहोस्, जेन वाई भन्नुहोस्, यी सबै पुस्ताले एउटा चाहिँ तपाईँको चाहिँ एउटा विकल्प खोजेको परिस्थिति पनि छ। त्यस कारणले गर्दा अब मलाई के लाग्छ भन्दा पुराना र नयाँ अब कित्ता काट हुन्छ। हेर्नुहोस्, देश 36 वर्षदेखि लुटेर खाएकाहरू, देशलाई बर्बाद बनाएकाहरू एक कित्तामा लाग्छन् र देश बनाउने हुटुटीका साथ अगाडि आएकाहरू र मुलुकलाई साँच्चै नै चाहिँ तपाईँको नेपाललाई साँच्चैकै विकसित र समृद्ध नेपाल र यो देशकै चाहिँ तपाईँको चाहिँ रोजगारीदेखि लिएर कल कारखाना उद्योग धन्दा चाहिँ सबै कुराको चाहिँ तपाईँको भरिपूर्ण यो मुलुकको एउटा होइन परिकल्पना गर्ने त्यस्तो एउटा निर्विकल्प शक्ति अब यी 5जना पात्रहरू एक ठाउँमा आएर त्यो बन्छ। विभिन्न व्यक्तिहरूले विभिन्न समयमा स्ट्याटसै लेखेर पनि यो आह्वान गरिरहनु भएको छ र हामीले पनि डे फर्स्टदेखि नै भन्यौँ कि तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिल्नु भएन भने फेरि पनि जनतामा निराशा हुन्छ, पुरानाहरू नै फर्केर आउँछन्। त्यो पुरानाहरू फर्केर आउने बित्तिकै फेरि हामीले चाहिँ तपाईँको चाहिँ पुरपुरोमा हात लाउनु पर्ने हुन्छ, फेरि पनि हामी पछुताउनु पर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ म के देख्छु भन्दा एक हिसाबले भन्न पर्दा नयाँहरू मिल्नुपर्छ भन्ने जो आम नेपालीको मान्यता छ, आम नेपालीको त्यो चाहना छ, अब त्यो चाहना छिट्टै पुरा हुन्छ। नम्बर 1
होइन, सुदन गुरुङले त त्यहाँ स्ट्याटसै लेखेर कङ्ग्रेचुलेसन टु आरएसपी, रवि लामिछाने रिहा भएका छन्, जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक छु, time for the final unification. यसको अर्थ के हो?
हो। यो उहाँले पहिलो कुरो चाहिँ नयाँहरू एक ठाउँमा आउनुपर्छ भन्ने यो सन्देश हो। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई उहाँले जुन ढङ्गले बधाई होइन शुभकामना यो व्यक्त गर्नुभएको छ र अब चाहिँ युनिफिकेसन, सबै एकै ठाउँमा आएर एउटै मालामा उभिनुपर्छ, उनिनुपर्छ र एउटा चाहिँ बलियो शक्ति, र त्यो शक्ति भनेको यी पाँच चाहिँ शक्तिहरू एक ठाउँमा आउने हो भने फेरि 25 वर्षसम्म यो मुलुक हाँक्ने शक्ति हुन्छ क्या। हेर्नुहोस्, र 25 वर्षमा हर्क साम्पाङ पनि प्रधानमन्त्री हुने अवसर प्राप्त हुन्छ, बालेन शाहलाई नै प्राप्त हुन्छ, कुलमान घिसिङलाई नै प्राप्त हुन्छ, गोपी हमाललाई पनि प्राप्त हुन्छ, रवि लामिछानेलाई त झन् प्राप्त सुरुमै भइहाल्छ। त्यसै गर्दा यो हुने बित्तिकै तपाईँहरू चाहिँ भाइ फुटे गोबर लुटे भन्ने परिस्थितिबाट बच्ने त्यो ठाउँ पनि रहन्छ। र यी पुरानाहरूले त भनि नै सकेका छन्, हामी सरकारमा गयो भने पहिलो चाहिँ च्याप समात्ने भनेको बालेनलाई हो, त्यसपछि कुलमान घिसिङलाई, त्यसपछि हर्क साम्पाङलाई भनि नै सकेका छ, घोषणा गरिसकेका छन् नि पुरानाहरूले त। हेर्नुहोस्, घोषणा गरिसके होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यो देशको भाग्य र भविष्य, जनताको भाग्य र भविष्य कोर्न पर्ने छ, नअल्मलिनुहोस्। अब चाहिँ एकीकरण गरेर एउटै शक्ति निर्माण गरेर देशव्यापी रूपमा चाहिँ होम्यौँ भन्ने सन्देश सुदन गुरुङको छ। यो स्वागत योग्य र सराहना चाहिँ योग्य छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ आज आम नेपाली जनताले खोजेको पनि यही हो, रोजेको पनि यही हो। यो हुने बित्तिकै सबैलाई चाहिँ चारैतिरको सबैलाई चारै ढोका खोल्ने बित्तिकै त यो सम्भव पनि हुन्छ। र यसमा चाहिँ कसैले पनि मेरै गोरुको चाहिँ तपाईँको चाहिँ 12 टका गरेर चाहिँ होइन, म फर्स्ट म्यान, म सेकेन्ड म्यान, म थर्ड म्यान, म फोर्थ म्यान यो भन्नुभन्दा पनि सबैले पहिला नेसन फर्स्ट, राष्ट्र पहिलो भन्ने रोजौँ, राष्ट्र पहिलो, अरू सबै दोस्रो हो।
अब यो भन्दा अगाडि जति बेला रवि लामिछानेलाई थुना मुक्त नगर्नु अथवा भनौँ पूर्वपक्षका लागि जेलमै पठाउनु भन्ने आदेश थियो, त्यति बेला बेडमै पुगेर अन्तिम इच्छा के हो रे भनेर सोध्दै सोध्दै प्रहरीले कम्तीमा कपडा प्याक गर्न पनि नदिकन झ्यालडङ कुल्टुङ बनाउँदै लगेको परिस्थिति थियो। अब अहिले चाहिँ अदालतले आदेश दिइसके पछाडि त्यो के के शर्तहरू चाहिँ नि तोकिएको छ, ती शर्तहरू अनुसार चाहिँ उनी रिहा हुने रहेछन्। पहिलो शर्त, जिल्ला आदेश जिल्ला अदालतमा पुग्नुपर्ने, कार्यालय समय अहिले बन्द भइसक्यो भनेर राखिएको छ। शुक्रबार जिल्ला अदालतमा आदेश पुग्नेछ। आदेशपछि जिल्ला अदालतले रवि लामिछानेलाई बुझाउने भनेको बिगो बापतको तामासाहीले रकम र धरौटीको ब्याङ्क ग्यारेन्टीको रुजु गर्ने, त्यसपछि झिकाउनलाई पत्र लेख्ने, त्यो पत्र कारागार प्रशासनमा आइपुग्ने, त्यो कारागार प्रशासनमा आइपुगिसके पछाडि फेरि त्यहाँबाट अनि यो कारागार प्रशासनले रवि लामिछानेलाई जिल्ला अदालतमा बुझाउने, जिल्ला अदालतमा उनी बुझाएपछि उनले त्यहाँनिर बिगो बराबरको मन्जुर छु भनेर कागजमा सही गर्ने, त्यो कागजमा सही गरिसके पछाडि मात्रै तारिक लिएर रिहा हुने। यो के, यो हतार हुन्छ कि हुँदैन? अब प्रहरी नै हो कार्यान्वयन गर्ने।
अब हेर्नुहोस् है, कार्यान्वयन गर्ने निकायलाई यी सबै कुरा तपाईँहरूका हिजोका गतिविधि पनि जनताले देखेको छ। अब आज तपाईँहरूले भन्नुभएको कार्यान्वयनको प्रक्रिया पनि जनताले पढे, बुझे, सुने। अब हेर्नुहोस्, यसको फैसला नेपाली जनताले गर्छ। हिजो यही प्रक्रिया थियो त। हिजो जति बेला दाङ तुलसीपुरको चाहिँ त्यो चाहिँ आदेश आयो, त्यो आदेश रूपन्देही जिल्लामा आउनु पर्ने थियो, त्यो जिल्लाले चाहिँ पत्र बनाएपछि त्यो प्रहरीमा पुग्न पर्ने थियो, त्यो पत्र प्रहरीले अनि रवि लामिछाने कहाँ छ भनेर खोजसोज गरेर बल्ल पो रवि लामिछाने खोज्ने प्रक्रिया अगाडि बढ्थ्यो। त्यति बेला चाहिँ एउटा पत्रिकाले यस्तो आदेश आयो भनेर छाप्ने बित्तिकै मध्यरातमा रवि लामिछानेलाई चाहिँ घरमा अन्तिम इच्छा सोध्न गएको होइन यिनै प्रहरीहरू। त्यही गर्दा मैले त्यही भएर भनेको अझै पनि प्रतिशोध सचिएको छैन है, अझै पनि यिनीहरूको प्रतिशोध छँदैछ। तैपनि हामी कानुनको कार्यान्वयन गर्छौँ होइन, र कानुनको पालना गर्छौँ, त्यो प्रक्रियालाई हामी बुझ्छौँ। यत्रो वर्ष त बसियो, अब आज बिहिबार भइहाल्यो, भोलि शुक्रबार, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यसमा उहाँहरूले भनेको प्रक्रिया बमोजिमै होला, ठिक छ, केही भएन। तर हिजो चाहिँ के भनेर त्यस्तो फास्ट ट्र्याकमा गरे भन्ने चाहिँ प्रश्न हो क्या। यो प्रश्न चाहिँ नजिरको रूपमा रहन्छ क्या। तपाईँहरूले हिजो के आधारमा मध्यरातमा गएको बेडसम्मै हेर्नुहोस्, रवि लामिछानेले त त्यति बेलै भनेको थिए, तपाईँहरूलाई किन यत्रो हतार भयो फुली बढाउन, तपाईँहरूलाई फुलीको माया छ, मलाई देशको माया छ। हेर्नुहोस्, त्यति बेलै रवि लामिछानेले भनेको थिए। त्यस कारणले गर्दाखेरि अब यो जो प्रक्रिया छ, यो प्रक्रिया हिजो पनि भएको भए यो चाहिँ स्वाभाविकै हो भन्नुहुन्थ्यो। हिजो उहाँलाई पक्रने क्रममा शनिबारको कार्यक्रम बिथोल्नु थियो चितवनको, मध्यरातमै गएर अन्तिम इच्छा सोधिकन लिएर जाने। आज चाहिँ यो प्रक्रिया हुन्छ, यति लामो हुन्छ भनिसके पछाडि वो जनतामा अलिकति यो चाहिँ अस्पष्टता भयो। तैपनि यो देशमा कानुन विधि प्रक्रिया मान्नुपर्छ भने त्यो एक थान रवि लामिछानेले मान्नुपर्ने रहेछ होइन। अब अरूले त म सरकार पनि मान्दिनँ भन्न नि पाइने रहेछ, अरूले आयोग मान्दिनँ भन्न पाइने रहेछ, प्रधानमन्त्री म बाटामा आयो भने भेट्छु, भेट्न त जान्न पनि भन्न पाइने रहेछ।
अनि यो एउटा विषय छ।
हेर्नुहोस्, आयोगलाई बयानै दिन्न पनि भन्न पाइने रहेछ, मैले गोली चलाएकै होइन पनि भन्न पाइने रहेछ, त्यत्राको ज्यान गएको छ। त्यस कारणले गर्दाखेरि अब यसको निर्णय पनि भोलि मतदानको समय हुन्छ, त्यति बेला नेपाली जनताले न्याय अन्याय छुट्याएर त्यति बेला जनताले दिन्छ। यो सबै कुरा जनता जनार्दनको हातमा छोडिदिउँ।
अब रवि लामिछाने रिहा गर्न अदालतले आदेश दिए लगत्तै नक्खु कारागार बाहिर समर्थकहरू व्यापक सङ्ख्यामा उपस्थित भइसकेको परिस्थिति छ। अब अघि मैले यहाँलाई केही प्रक्रियाहरू भने, स्वाभाविक हो, कानुनी केही प्रक्रियाहरू पुरा गर्नुपर्छ। रवि लामिछाने रिहा हुनलाई दिएको आदेश त तुलसीपुरबाट हो, रूपन्देहीमा उनले चाहिँ नि गएर त्यहाँ केही साइनहरू गर्नुपर्ने हुन्छ। यो प्रक्रिया पुरा गर्न पर्ने अवस्था रहँदा रहँदै कार्यकर्ताहरू त्यहाँ गएर हुलहुज्जत गर्नुको अर्थ चाहिँ के हो?
हेर्नुहोस्, यस्तो छ, यो त के हो भन्दा एउटा नेता होइन अब रिहा हुँदैछ भनेर सुनिसके पछाडि, अदालतको नै आदेश आइसके पछाडि पत्र पत्रिका अनलाइन पढेर स्वाभाविक रूपमा होइन नेता कार्यकर्ता खुसी हुनु, उनलाई उत्साह अथवा हौसला दिनुको निमित्त होइन त्यो रवि लामिछानेको पनि छ है मान्छे भनेर चाहिँ तपाईँको त्यो देखाउनुको निमित्त जानु, त्यो त स्वाभाविकै कुरा हो होइन। तर यहाँ भइदियो के भन्दा चाहिँ यो रवि लामिछानेले मान्छन् पनि, फेरि उनले मान्छु पनि भनिरहेको छन्, हिजो पनि मानेको, स्ट्याटस लेखेर पनि मानेकै हो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ 2 दिन कुर्नको निमित्त 48-50 घन्टा कुर्नको निमित्त चाहिँ तपाईँको चाहिँ रासोपा रवि लामिछानेको समर्थकलाई कुनै ठुलो त्यो चाहिँ तपाईँको चाहिँ चिन्ताको विषय होइन। तर चिन्ताको विषय के हो भन्दा समात्दाखेरि पनि प्रक्रिया पुर्याउन पर्यो, छोड्दा पनि प्रक्रिया पुर्याउन पर्यो क्या, त्यो चाहिँ गर्न पर्यो। समात्दाखेरि किन फास्ट ट्र्याकमा पत्रिकाको खबर पढेर किन समात्यौ? आदेश थियो त तिम्रो हातमा परेको थियो आदेश, जिल्ला अदालत रूपन्देहीको आदेश परेको थियो त हातमा, त्यो पत्र थियो, त्यति बेला त मध्यरात थियो, त्यति बेला चाहिँ किन खोल्यौ त, कि खोलेनौ, कि हातमा पत्रै परेन? त्यो भन्दा हो यो प्रश्न चाहिँ अब नेपालको जेल प्रशासन, प्रहरी प्रशासन होइन र अदालत प्रशासनलाई पनि नेपाली जनताले कालान्तरसम्म सोधिरहने प्रश्न भयो।
आगामी दिनमा पनि अब अन्तिम उसमा पनि यो घटनाले एक खालको पाठ चाहिँ दियो, तर छविलाई चाहिँ नि अब रवि चाहिँ निस्किने, छवि चाहिँ जेलमै हुने भनेर कतिपयले चाहिँ एक खालको अब केही मिलाएछ कि क्या हो, सेटिङ पो हो कि, यो खालको बुझाइ पनि भएको देखियो। यद्यपि अदालतले छविको हकमा पनि प्रक्रिया पुरा भएको छैन, प्रक्रिया पुरा गरेर आएमा निजलाई पनि छोडिदिनु भन्ने खालको कुराहरू गरिदिएको परिस्थिति छ। यसलाई चाहिँ विरोधीहरूले एउटा मसला बनाउन सक्ने पनि देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरो रवि लामिछाने र छविलाल जोशीको मुद्दै नै फरक हो। हेर्नुहोस्, किन भन्दा छविलाल जोशी भनेको ग्यालेक्सी टेलिभिजन सुरुवातकै अवस्थामा 50-50% सेयर लिएर जीबी राईसँग बसेको व्यक्ति। उनलाई सुरुवातमै टेलिभिजन सुरुवात गर्दाकै अवस्थामा चाहिँ उनी सेयर होल्डर भएको कारणले गर्दा त्यो पैसा कहाँबाट आयो, कसरी आयो भन्ने कुरा उनलाई थाहा छ। तर रवि लामिछाने चाहिँ टेलिभिजन सुरुवात भएको 5 महिना 27 दिन पछाडि हेर्नुहोस् बल्ल 15% सेयर लिएर छिरेको, र त्यो सेयर पनि छविको सेयर कटौती गरेर। र अर्को दोस्रो कुरा भनेको छविलाल जोशी रवि लामिछाने छोडेपछि पनि टेलिभिजनको मालिक थिए र उनीसँग सेयर छँदै थियो 35%।
बाँकी 15% कुमार रम्तेलले लिए। तर रवि लामिछानेले चाहिँ टेलिभिजन छोड्दाखेरि उनको भागमा परेको 15% सेयर त्यही दिन छोडेर हिँडेको, त्यही दिनबाट दायित्व पुरा भएको। तर छविलाल जोशीको चाहिँ दायित्व पुरा नभएको कारणले गर्दा अब यो चाहिँ मैले चाहिँ सर र शर्त हेर्दाखेरि उहाँहरू दुईटाको मुद्दाको प्रकृति नै फरक छ। उहाँलाई यसरी गाँसेर मुद्दा लगाउनु नै चाहिँ तपाईँको चाहिँ म चाहिँ यहाँ दृष्टिभ्रम देख्छु क्या, यहाँ दोष देख्छु। त्यस कारणले गर्दाखेरि छविलाल जोशी र रवि लामिछाने चाहिँ एकै चस्माले, एउटै चस्माले हेरिने पात्र होइनन्। उनीहरूको मुद्दाको प्रकृति, उनीहरूको व्यावहारिक चाहिँ तपाईँको चाहिँ जो टेलिभिजनमा हुँदाखेरि पनि त्यो सुरुवाती अवस्था, पछाडिको अवस्था, यो सबै कुरा हेर्दाखेरि पनि यो चाहिँ एउटै मुद्दा होइन। त्यस कारणले गर्दाखेरि आदेश फरक फरक आएको हो। अब अझै भन्नुहुन्छ भने त छविलाल जोशीलाई पनि जबसम्म जीवी राईलाई समातेर ल्याइँदैन नि तबसम्म उनलाई पनि चाहिँ तपाईँको चाहिँ न्याय अन्याय।